पूर्ण महानुभावलाई म सरोज कुमार श्रेष्ठ आज फेरि हजुरको सामु उपस्थित भइसकेको छु हेर नयाँ टपिक लिएर। आज भने हाम्रो 90 डेज रिच च्यालेन्जको 35औं दिन र आजको टपिक रहेको छ you need a huge following to succeed. तपाईँहरू चाहिँ सक्सेस हुनलाई बिजनेसमा तपाईँहरूसँग धेरै फलोवर या फलोइङ हुनुपर्छ भन्ने एउटा जुन मिथ छ यो गलत हो भन्ने कुराको चाहिँ टिप्पणी दिन जाँदैछु है त म। सबैभन्दा सुरुमा चाहिँ quality is greater than quantity, होइन? सधैँभरि चाहिँ तपाईँको चाहिँ भनौँ फलोवर एकदम क्वालिटीवाला छ भने सधैँ त्यही फलोवरले जित्ने गर्छ, बिजनेसमा सक्सेस हुने गर्छ, होइन? तपाईँहरूसँग दसैँ हजार एकै लाखवटा फलोवर छ अरे तर क्वालिटी पनि छैन अनि एक्टिभै छैन, उनीहरूलाई इन्ट्रेस्ट छैन भने बिजनेसमा आउँदैन, कन्भर्जन नभइकन तपाईँको बिजनेस चल्दैन है। अर्को भनेको चाहिँ विश्वासले इन्कम बनाउँछ, फलोवर्सले होइन। किनकि तपाईँको मान्छेहरू हेरेर आउँदाखेरि कतिजना तपाईँको फलोवर छ, कति तपाईँको लाइक्सहरू छ भनेर आउनुभन्दा पनि तपाईँको चाहिँ कन्टेन्ट कस्तो छ, तपाईँको अथेन्टिसिटी, तपाईँ कतिको जेन्युन हुन्छ भन्ने हिसाबमा विश्वासले मान्छे आउने हो। त्यही भएर हामीले सबभन्दा सुरुमा चाहिँ मान्छेसँग ट्रस्ट बिल्डअप गर्नु एकदम आवश्यक छ। अर्को भनेको चाहिँ इङ्गेजमेन्टले प्लेटफर्म चलाउँछ है, सक्रियताले प्लेटफर्म चलाउँछ। यो कुरा पनि एकदम सही हो, किनकि तपाईँको थोरै को अर्ग्यानिक कन्टेन्टहरू, अर्ग्यानिक फलोवरको माझमा मात्रै तपाईँको इङ्गेजमेन्ट भयो भने पनि एल्गोरिदमले के गरिदिन्छ, त्यस्तै अर्ग्यानिक अर्को थोरै अर्ग्यानिक भएको मान्छेहरूतिर तपाईँको पोस्टिङहरू बढाइदिन्छ, त्यसरी तपाईँको बिजनेस चाहिँ कन्भर्ट हुने गर्छ। अर्को भनेको चाहिँ सही सन्देशले सही मान्छे ल्याउँछ, होइन? तपाईँको कन्टेन्ट भनेको सबै मान्छेलाई ल्याउनै पर्छ, सबै तपाईँको दुनियाँले देख्ने गरेर तपाईँले बनाउनु पर्छ भन्ने छैन। तपाईँको सन्देश चाहिँ जो मान्छेलाई तपाईँ तयार गर्नुहुन्छ, थोरै मान्छे होस् तर जेन्युन मान्छे होस् अनि अर्ग्यानिक मान्छे होस्, त्यस्तै मान्छेको लागि मात्र सन्देशहरू बनाएर कन्टेन्टहरू बनाएर हाल्ने गर्नुहोस्, ताकि त्यस्तै मान्छेहरू माध्यम मात्र पुगोस्, होइन? तपाईँको टाइम पनि वेस्ट नहोस् र तपाईँको बिजनेस पनि चाँडो कन्भर्ट होस् है। त्यही हिसाबमा चाहिँ हामीले गर्नुपर्छ। अर्को भनेको चाहिँ अथेन्टिसिटी विन्स, होइन? फ्याक्ट कुरा हो, साँचोपन नै शक्तिशाली हुन्छ, होइन? हामीले चाहिँ हाम्रो कन्टेन्टहरूको थ्रुबाट हामी भाइरल हुनुपर्छ भन्ने छैन क्या, होइन? तपाईँ रियल कन्टेन्ट हाल्नुहोस्, मान्छे हजुरलाई यत्तिकै विश्वास गरेर आउँछ, किनकि मान्छेले तपाईँको भाइरल फेक न्युजहरू हेर्नुभन्दा पनि तपाईँ रियल कस्तो छ, तपाईँको रियल पोस्टिङ के हो, तपाईँ रियल मान्छे के हो, त्यही रुचाएर त्यसमै विश्वास गरेर चाहिँ आउने गर्छ त। यति सुनिदिनु भएको हजुरलाई धेरै धेरै धन्यवाद। आजको टपिक यत्तिकै टुङ्गाउँदै म छुट्टी लिन चाहन्छु हजुरसँग। धन्यवाद।